फागुन 21मा प्रतिनिधि सभाको निर्वाचन गर्न सरकार र निर्वाचन आयोगले तालिका नै सार्वजनिक गरेर सक्रिय रूपमा लागिरहेका छन्। दलहरू निर्वाचन प्रयोजनार्थ दल दर्ता गर्नमा व्यस्त देखिन थालेका छन्। नयाँ दर्ता हुन आउने दलका लागि निर्वाचन आयोगले कार्तिक 31 गतेसम्म दल दर्ताको प्रमाणपत्र लिइसक्नुपर्ने भनेको थियो। तर अहिले पनि आयोगले दल दर्ताको प्रक्रिया सकेको भने छैन। साथै दल दर्ताका लागि निवेदन दिएकाहरूलाई प्रमाणपत्र उपलब्ध गराउने कार्य केही सुस्त देखिएको छ। निर्वाचनका यी सबै प्रक्रिया तीव्र गतिमा गर्नुपर्ने बाध्यात्मक परिस्थितिले आयोग नै केही अलमलमा रहेको देखिन्छ भने सरकारलाई निर्वाचन गराउनै पर्ने बाध्यता छ।
जेनजीको जुन अहिले एउटा घटनाक्रम आयो, त्यो परिस्थितिले गर्दाखेरि ट्र्याकबाट अलिकति संवैधानिक प्रक्रियाहरू डाइभर्ट भएको अवस्थामा त्यसलाई कसरी यो संवैधानिक प्रक्रियामा नै लिएर आउने भन्ने जिम्मेवारी बोकेर हामी आएका छौँ। हामीले अहिलेसम्म देखेको भनेर भनेको चुनाव नै देखेका छौँ। चुनावको माध्यमबाट पुनः यसलाई ट्र्याकमा पठाएर हामीहरूले आफ्नो जिम्मेवारी पुरा गर्ने हाम्रो एउटा उद्देश्य रहेको छ।
सरकारले निर्वाचन सम्पन्न गराउन भन्दै नागरिक अगुवालाई समेत छलफलमा डाकेर राजनैतिक माहौल निर्माणमा सहयोग गर्न भनेको छ। निर्वाचनको माहौल बनाउन प्रभावकारी तौरले काम गरिरहेको दावी समेत सरकारले गरिरहेको छ।
कुनै पनि राजनीतिक दलले चुनावमा भाग लिन त भनेको छैन नि।
एमाले र जेनजीको एउटा समूह छ क्या,
उहाँ होइन, तपाईँले भनेको पार्टीको कुरा गर्नुहुन्छ नि, उहाँहरूले चुनावमा भाग लिन्न भन्नुभएको छैन।
वातावरण बनेन भन्नु।
उहाँहरूले चुनावमा वातावरण बनेन भनेको मतलब त वातावरण बनाऊ भनेको हो नि। चुनावमा वातावरण बनायो भने भाग लिन्छु भनेको हो। अब वातावरण कसले बनाउनु पर्छ? सरकारले पर्छ। सरकारले वातावरण बनाइरहेको छ, बनाउँछ र चुनाव हुन्छ। अझै 4 महिना बाँकी छ।
सरकारले यसरी तयारी गरिरहेका बेला नागरिक समाजका अगुवाहरूले समेत निर्वाचनको विकल्प नभएको भनिरहेका छन्। सरकारसँगको छलफलमा सहभागी अगुवाहरूले सरकारले तोकिएकै समयमै निर्वाचन सम्पन्न गराउनु पर्ने सुझाव दिएका छन्।
केही समय जतासुकै अनिश्चय छ, भय छ, असुरक्षा छ, त्यो सुनिरहँदाखेरि कतै चुनाव हुँदैन कि भन्ने मलाई दुविधा थियो। तर बिचको हाम्रो तयारी र निर्वाचन आयोगको तयारी समेतलाई दृष्टिगत गर्दा चुनाव हुन्छ भन्ने कुरामा म ढुक्क छु। प्रधानमन्त्रीको भनाइ यही।
त्यसको बारेमा पनि छलफल भयो। अब हामीहरूले पनि के कुरा उठायौँ भन्दा व्यक्तिगत रूपमा मैले पनि निर्वाचनका लागि निर्वाचन गर्न आवश्यक छ, निर्वाचनका लागि राजनीतिक वातावरण पनि सिर्जना भइसकेको छैन र शान्ति सुरक्षाको अवस्था पनि सुदृढ भइसकेको छैन। त्यस कारणले सरकारले चाहिँ थप मेहनत गर्नुपर्छ भन्ने हामीले पनि सुझाव दियौँ र व्यक्तिगत रूपमा मैले पनि सुझाव दिएँ।
निर्वाचनमा सहभागी हुन समेत यस पहिले नै दर्ता दलहरूले समेत निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्नुपर्ने कानुनी प्रावधान छ। यसैका लागि निर्वाचन प्रयोजनार्थ दल दर्ताको पहिलो दिनमा नेपाल मजदुर किसान पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्र सहितका 12 दलले दर्ताको निवेदन दिएका छन्। उनीहरूले निर्वाचनको विकल्प नभएको बताइरहेका छन्।
अहिले तत्काललाई निर्वाचनबाटै निकास आउँछ, जनताको अभिमत लिएर जानु नै उपयुक्त हुन्छ, अरू उपाय छैन तत्काललाई।
वैकल्पिक शक्ति भन्दा नि एउटा निर्णायक शक्तिको रूपमा वैकल्पिक शक्तिहरूको पनि नेतृत्वदायी भूमिका खेलेको राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एउटा जिम्मेवार बोध गरेको छ। किनभने हामीले चाहिँ विधिको शासन, नागरिक सर्वोच्चता र संविधानलाई पनि ट्र्याकमा ल्याउनको लागि फागुन 21 को चाहिँ निर्वाचनमा चाहिँ हामी सबै होमिनुपर्छ र त्यो माहौल सिर्जना गर्नका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ जिम्मेवार भएर चाहिँ अगाडि बढ्नुपर्छ।
तर दल दर्ता प्रक्रिया सुरु भइसके पनि निर्वाचनको माहौल बन्न सकेको भने देखिन्न। दल तथा नेताहरू निर्वाचन हुनेमा शङ्का व्यक्त गरिरहेका छन्।
जिम्मेवारी बाँडफाँट र एकताको सन्देश प्यारेलल्ली लाने भन्ने समझदारी भएको छ। धेरै राम्रा सुझावहरू आएछन्, हामी भोलि टुङ्ग्याउँछौँ। सबै सहमत भएर सबैले जिम्मेवारीपूर्वक र गम्भीरताको साथ निर्वाचन प्रक्रियामा लाग्नुपर्छ। घोषित निर्वाचन समयमै होस् भन्नको निम्ति वातावरण बनाउन सबैको बीचमा सहमति चाहिन्छ।
निर्वाचन हुने नहुने संशयका बीच आयोगले गरिरहेको तयारी, दल दर्तामा देखिएको विलम्ब जस्ता विषयले आशंका भने उब्जाएकै छन्। यता राजनैतिक दलहरूमा संसद पुनर्स्थापनाको माग चर्काउन एमाले सभा नै आयोजना गरिरहेको छ भने कंग्रेसमा समेत दोधार देखिन्छ। यस्तो स्थितिमा सरकारले सुरक्षा प्रत्याभूति गराउँदै निर्वाचनका निम्ति स्वच्छ र भयरहित वातावरण निर्माण गर्दै तोकिएकै समयमा चुनाव सम्पन्न गराउनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।